सुरु दिनमा अलिकति गाह्रो भएको जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक सजिलो भएको चलाउनलाई।
यो जे कुरामा नि त्यही हो, बाइक मात्रै होइन कि अरू अरू कुरामा नि फर्स्ट दिन चाहिँ सबैलाई गाह्रो हुने गर्छ भने जब हामीले सिक्दै जान्छौँ, गर्दै जान्छौँ, सबै कुरा चाहिँ हामीलाई चाहिँ सजिलो लाग्दै जान्छ। त्यही भएर हामीले चाहिँ केही कुरा पनि हामीले चाहिँ गर्न चाहिँ छोड्नुहुन्न।
कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
My destination is unknown, so I'll keep pushing, never slow down.
र आज हामी चाहिँ डे टूमा रहेका छौँ। बाइक सिक्ने चाहिँ आज डे टू रहेको छ भने हाम्रो लोकेसन यही रहेको छ। बाइक सिक्ने चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ चाहिँ यो चाहिँ फ्लोटिङको जग्गा चाहिँ फ्लोटिङ जग्गामा चाहिँ यहाँ केही पनि साधन आउँदैन र बाइक सिक्न चाहिँ यो यहाँ चाहिँ एकदमै उपयुक्त छ, कसैलाई डिस्टर्ब नै नहुने र एकान्तन रहेको छ भने आज चाहिँ हामी चाहिँ डे टूमा रहेका छौँ। बाइक सिक्नेमा चाहिँ भने ऊ देख्न सक्छौँ भने टक्क अडिसकेको छ। अस्ति फर्स्ट दिनमा चाहिँ अलिअलि अफ भइरहेको थियो भने आज हेरौँ कस्तो हुन्छ। डे टूमा चाहिँ उसले कस्तो चलाउँछ, कतिको पर्फेक्ट हुन्छ, कति दिनमा चाहिँ उसले चाहिँ हल्का नर्मल्ली चलाएर हिँड्न सक्छ, त्यो चाहिँ अब तपाईँहरूलाई मैले डेली रूपमा देखाइरहेको छु भने आज हामी फेरि आज सिक्छौँ। अस्ति हिजो सिक्यौँ, फेरि आज फेरि सिक्छौँ भने आज चाहिँ सम्भवतः म एक गियरमा थियो भने आज चाहिँ सम्भवतः म दुई गियरमा चाहिँ चलाउन सिकाउँछु। अब दुई गियरमा अलिकति रोड त देख्न सक्छ, अलिकति सानै छ, दुई गियर हानेर चलाउने ठाउँ चाहिँ छैन, तैपनि दुई गियर हानेर चलाउन चाहिँ म कोसिस गर्छु, किनभने यहाँ चाहिँ अलिकति ठाउँ साउरो भएर नै अलिकति गाह्रो हुने हुन्छ, किनभने दुई गियर हालेपछि अलिकति लङै जानुपर्ने हुन्छ। त्यही पनि सर्टकट भए पनि सिकाउनु पर्ने हुन्छ। आज दुई गियरमा चाहिँ मैले सिकाउने छु भने आज यो बाइक रहेको छ। अब हामी स्टार्ट गर्छौँ र म बाइकमा चढिसकेको छु र ल स्टार्ट। वान गियरमा छ। अब चाहिँ हाम्रो पावर अन भइसकेको छ, अन भइसकेको छ भने अब बिस्तारै है रेस दिन थालेपछि रेस दिने, अनि हल्का बाइक अगाडि सरे जस्तो लागेपछि बल्ल क्लच बिस्तारै छोड्ने, वात्तै छोड्ने फेरि त्यही पनि है। ल जाउँ, बिस्तारै रेस लिने, बिस्तारै क्लच अहिले नछोड्ने, बाइक अगाडि बढ्छ बढ्दैन चेक गर्ने, अलिकति छोडे जस्तो गर्ने, धेरै भयो धेरै भयो, हो बाइक अगाडि बढिरह। अब त्यही प्रेसरमा रेस नघटाउने, रेस बढी भयो क्या, रेस बढी भयो, त्यही नघटाउनु नघटाउनु, रेस त्यत्तिकैमा राखिरहने। ल अब जाऊँ बिस्तारै, ल अब छ है। ल आज चाहिँ फर्स्टमै चाहिँ स्टार्ट बन्द भएन, अस्ति चाहिँ धेरैचोटि भएको थियो भने आज चाहिँ अलिकति प्रायोरिटी जस्तो लाग्यो। आज चाहिँ सुरुमै चाहिँ बन्द नगरिकन चाहिँ चलाउन सक्नुभएको छ, मैले हामी देख्न सक्छौँ। र ल बिस्तारै बिस्तारै है। र घुम्तीमा चाहिँ जहिले पनि बाइक चाहिँ एकदमै स्लो घुमाउनुपर्छ, जतिको जुकै जानेको बुझेको भए पनि। यहाँ देख्न सक्छ हामीले गिटी गिटी रहेको छ, यहाँ गिटीमा झन् बाइक चाहिँ एकदमै चिप्लिने हुन्छ, त्यही भएर चाहिँ एकदमै ख्याल गरेर घुमाउनु पर्ने हुन्छ। घुमाउँदाखेरि चाहिँ घुम्तीमा तपाईँले जानेको छु, मैले चाहिँ जानेको छु भनेर चाहिँ यस्तो हिलोहरूमा अनि यस्तो पानी परेको चौरहरूमा अनि यस्तो गिटी भएको घुम्तीहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एकदमै जस्तै प्रो भए पनि बाइकहरू चाहिँ चिप्लिने गर्छ र त्यही नै हो। अब रोकौँ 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 रोकौँ, रोक्न अलि अडा रोक्ने है, अझ हल्ला। ल अब हामी चाहिँ बाइक घुमाउँछौँ, फेरि बाइक घुमाउँछौँ। ल है, बटारेर बटार्ने होइन नि त, एकदम ख्याल गर्ने दाजु। ल फेरि हामी चाहिँ यतापट्टि छेउमा आइसकेका छौँ भने फेरि चढ्छौँ है। ल रेडी, एकदमै रेस दिन थालेपछि अब बाइक अगाडि बढ्न थालेपछि मात्रै क्लच चाहिँ छोड्ने, भए नछोड्ने रेस हो। बिस्तारै अब बिस्तारै छोडे जस्तो गर्ने, बाइक अगाडि बढ्छ नि, बढ्यो रेसै नघटाउने, यत्तिकै रेस नघटाउने, रेस नघटाउने हो। जाम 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 हो। बाइक अगाडि बढ्यो कि बढेन एकदम ख्याल गर्ने। दुई गियर झ्याम्म हाने हो, दुई गियर हान्ने रेसै छैन अनि ऊ एकदमै हान्ने रेसै छैन, दुई गियर कहाँ हाने त नि, कहाँ हान्नु नि, हटाइहाल्ने।
दुई हान्नु भने होइन,
ल जाऊँ बिस्तारै जाऊँ, धेरै भयो रेस, बिस्तारै छोड्ने, अगाडि बढ्छ बढ्छ जस्तो भएपछि ल अगाडि बिस्तारै क्लच नछोड्ने है, झ्याप्प जाम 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 जाम, रेस नघटाउने है, रेस नघटाउने। ल जाम जाम, हो अब सुइँ जाने। अब यहाँनिर नहान्ने है, अब उतै गएर हान्ने दुई गियर। रेस छैन पुग्नु। यस्तोमा चाहिँ ब्रेक लगाउन हल्का ठुलो यो एक्सिलेटर छोडिदिने हो क्या, यस्तो घुम्नेमा हल्का छोडे जस्तो गर्ने, अनि बाइक सिधा भएपछि चाहिँ अनि बत्ताउने। अब भुइँ भुइँ बत्ताउ, बाइक सिधा बनाएर भुइँ बत्ताउ। हो अब दुई गियर हानौँ, यतिको रेसमा यो छोडे जस्तै हान्ने है। हो हो जाम जाम जाम, बढाएर हालौँ। एक्सिलेटर बढाएर हानिरहने होइन है, एक्सिलेटर यसो छोड्ने अनि क्लच च्याप्प समातेर अनि त्यहाँबाट नि जम्मा गरिहाल्ने। अब रोक्ने बेलामा पहिला ब्रेक लगाउने अनि च्याप्प समातेर घटाउने, पहिला ब्रेक लगाउने है। ब्रेक लगाउने बेला एक्सिलेटर चाहिँ दबिनुहुन्न है, एक्सिलेटर चाहिँ रोक्ने बेलामा एक्सिलेटर चाहिँ बटारिनु भएन। र आज सेकेन्ड दिन, फर्स्ट दिन र सेकेन्ड दिनमा चाहिँ कतिको फरक लागेको छ बाइक चलाउन चाहिँ?
फर्स्ट दिनमा अलिकति गाह्रो भएको थियो चलाउन, किनकि त्यो चलाउँदाखेरि अफ भइरहेको थियो। सेकेन्ड दिनमा चाहिँ त्यस्तो केही भएको छैन। सेकेन्ड दिनमा पहिलाभन्दा अलि धेरै नै डिफ्रेन्ट पाएँ होइन। सुरु दिनमा अलिकति गाह्रो भएको जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक सजिलो भएको चलाउनलाई। हामीले डेली प्र्याक्टिस गरेर आयो भने सक्सेस हुन्छौँ भन्ने आश गर्छु।
त्यही नै हो, जसलाई पनि फर्स्टमा चलाउँदाखेरि चाहिँ एकदमै गाह्रै हुने गर्छ। त्यो अब यो जे कुरामा नि त्यही हो, बाइक मात्रै होइन कि अरू अरू कुरामा नि फर्स्ट दिन चाहिँ सबैलाई गाह्रै हुने गर्छ भने जब हामीले सिक्दै जान्छौँ, गर्दै जान्छौँ, सबै कुरा चाहिँ हामीलाई चाहिँ सजिलो लाग्दै जान्छ। त्यही भएर हामीले चाहिँ केही कुरा पनि हामीले चाहिँ गर्न चाहिँ छोड्नुहुन्न। मलाई आउँदैन भनेर गर्न छोड्यो भने चाहिँ त्यो कुरा चाहिँ सधैँ आउँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ कोसिस गर्नुपर्छ। कोसिस गऱ्यो भने चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। डे बाई डे चाहिँ हाम्रो चाहिँ जे काम पनि चाहिँ इम्प्रुभ हुँदै जान्छ र त्यही भएर हामीले कोसिस गर्नुपर्छ र कोसिस गऱ्यो भने जे पनि नसक्ने भन्ने कुरा चाहिँ छैन। हामीले चाहिँ कोसिस चाहिँ गर्नुपर्छ भने फेरि बाइकतिरै सुरु गरौँ। आज चाहिँ हामी चाहिँ बिहानमा सिक्न आएको होला, मुख धुने बित्तिकै आएको हो, त्यही भएर फ्रेस नदेखिन नै सक्छ र बिहानै हामीलाई देख्न सक्छौँ घाम चाहिँ एकदमै डेन्जर लागेको छ। घाम चाहिँ बिहानै अझै चाहिँ चितवनमा चाहिँ एकदमै गर्मी बढेको छ। समथिङ एक हप्ता जति हुन लाग्यो। अस्ति चाहिँ पानी आएको थियो, तर त्यो पानी आएपछि झन् चाहिँ गर्मी बढेको छ चितवनमा चाहिँ भने दिउँसो चाहिँ एकदमै केही काम पनि गर्नु नसक्ने अवस्था छ चितवनमा भने बिहान र बेलुका चाहिँ हल्का शीतल छ र अब गर्मीले सुत्नै पनि गाह्रो भइसकेको छ चितवनमा। त्यही भएर हामी चाहिँ आज सिक्नको लागि चाहिँ बिहानै आएका छौँ। हामीले देख्न सक्छौँ यहाँ रहेको छ, खुल्ला रहेको छ सिक्ने ठाउँ चाहिँ। यो चाहिँ ध्रुवमा रहेको छ, ध्रुव पश्चिम चितवन रहेको छ। राप्ती छेउमा चाहिँ यो रहेको छ भने यहाँ चाहिँ हामी सिक्न चाहिँ एकदमै सजिलो रहेको छ सिक्ने ठाउँ चाहिँ। र आइसकेको छ भने डे टूको चलाइ हो यो। डे टूमा चाहिँ एकदमै राम्रो छ, डे वानको भन्दा चाहिँ डे टूमा एकदमै इम्प्रुभ भएको छ। सम्झना बाँकी छ हाम्रा ती पलको, पुरा नहोला तर हाम्रो जीवनभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, पुरा नहोला तर हामी जीवनभरको। र आज डे टू नि हामीले भइसकेको छ। अब हामी चाहिँ डे थ्रीमा भेट्नेछौँ। र आज डे टूको नि हाम्रो सिद्धिसकेको छ, आजको ट्रेनिङ हाम्रो सिद्धिसकेको छ। बाइक हाम्रो चलाउन चाहिँ रहेको छ भने आज चाहिँ एकदमै दुई गियरमा चलायो अनि दुई गियरमा चलाएपछि चाहिँ एकदमै राम्रो छ। आज चाहिँ एकचोटि नै अफ भएन भनेपछि फर्स्ट दिनभन्दा सेकेन्ड दिन चाहिँ एकदमै राम्रो भएको चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। र आजलाई चाहिँ यति नै रहेको छ भने फेरि डे थ्रीको भिडियोमा भेट्नेछौँ भने आजलाई चाहिँ हामी बिदा हुन्छौँ।
फुलबुट्टे साडी छपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ, मै कोरी बाटी गरिदिउँ कि। रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। ना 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 ना।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।